NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति, अर्थनीति, कूटनीति र काङ्ग्रेस एमाले गठबन्धनको सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। र हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता सांसद डाक्टर सुनिल शर्मा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ नै हो केपी शर्मा ओली प्रतिपक्ष दलको नेता हुँदाखेरि उहाँ जस्तो राम्रो मान्छे छैन, उहाँ जस्तो राजनेता मुलुकमा जन्मेकै छैन भनेर बखान गर्ने मान्छे, तर आज प्रधानमन्त्री हुँदाखेरि किन कटाक्ष गर्नुभयो, किन आलोचना गर्नुभयो, यसको भित्री रहस्य बताउनुहोस्।
होइन, मैले केपी शर्मा ओलीको कटाक्ष गरेको छैन। मैले त के छ भने अहिलेको गभर्मेन्टको यो दुई चार दिनको जुन रवैया छ यो प्रतिको जनताप्रति जति उत्तरदायी हुनुपर्थ्यो सरकार गभर्मेन्ट, त्यो हुन सकेन भने हो।
त्यसो भए त प्रधानमन्त्री नै हो नेतृत्वकर्ता, त कार्यकारी प्रमुख त।
यस्तो
अनि दोष कसले लिने? मन्त्रीले लिने कि तपाईँले लिने कि दलको नेताले लिने कि शेरबहादुर देउवाले लिने कि केपी शर्मा ओलीले लिने?
यस्तो म तपाईँलाई भन्छु, यसको एन्सर म तपाईँलाई दिन्छु। यसको दोषको भागीदार सरकारमा बस्ने, राज्य सत्तामा बस्ने हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेका सत्ता सञ्चालकहरूले लिनुपर्छ यसको है। प्रतिशतमा को बढी को कम भन्दा लिड गरेको हिसाबले नेकपा एमालेको नेता केपी शर्मा ओलीले बढी लिनु पर्ला होइन, तर प्रतिशतको हिसाबले हामीले पनि काङ्ग्रेस पार्टीले पनि यसको जिम्मेवारी त लिनुपर्छ। हेर्नुहोस्, सरकारको पर्फर्मेन्स यो दुई चार दिनको यो गतिविधि चाहिँ पटक्कै भएन।
किन भएन त? सरकार कहाँ चुक्यो? एक दुई तिन ठ्याक्कै बुदागत
यस्तो होइन, सिम्पल छ। जनतालाई डेलिभरी दिन सक्दैन कुनै सत्ताले भने त्यो सत्ताको काम छैन। सरकार के को लागि चाहियो? जनताले आफू सुरक्षित महसुस गर्न सक्दैन होइन, सेक्युरिटी सिस्टम, आफूले न्याय राम्रो ढङ्गले प्राप्त गर्न सक्ने कुराको सुनिश्चितता गर्न सक्दैन राज्यले होइन, दुईवटा कुरा। अनि फ्री मुभमेन्टमा चाहिँ उसलाई प्रब्लम हुन्छ, तिनवटा कुरा होइन। अब अहिले दसैँ आयो, हेर्नुहोस्, दसैँ आयो नि त, दसैँको मुखमा आएर आज म तपाईँलाई अहिले म यहीँ भन्दैछु तपाईँलाई, मैले नै कुरा गर्नु पऱ्यो। मैले यहाँ अहिले भोलि बिहान मलाई चिन्छु, विराटनगर जानु छ पर्सि बिहान, मैले यहाँ टिकटको प्रिन्टै ल्याएको छु। म जतिको मान्छे यो देशको माननीय होइन प्रतिनिधि सभा जितेर आएको राज्य सत्ता सञ्चालकमा पर्यटन मन्त्री मेरो मन्त्री हुनुहुन्छ, यो 9,202 रुपियाँ 19 पैसा तिरेर यो 5,000मा पाउने टिकट म किनिरहेको छु।
अनि ब्ल्याकमा टिकट तपाईँले किन किन्नुभयो डाक्टर सुनिल शर्मा?
सुन्नुहोस् न, 5,000 होइन, मैले ब्ल्याकमा होइन, ब्ल्याकमा होइन, नेटमा हो, होइन आउँदैछु म।
यो ब्ल्याकमै हो,
यो नेट इन्टरनेटबाट ट्राभल एजेन्सीले किनेर लिगल्ली म आउँदैछु हो, सुन्नुहोस्।
तर यति महँगो भयो नि त। पहिला 5,000 पर्थ्यो, अहिले 9,000 बढ्यो।
होइन, यो मात्रै होइन, यो मात्रै होइन प्रश्न, यो मात्रै होइन प्रश्न, यो त विराटनगरको मैले 3 दिन अगाडि टिकट काट्दा मैले चाहिँ यो त सस्तोमा पाएको।
किन बढ्यो? करिब 5,000 एउटा टिकटमा, यसको आधार के भन्नुहोस् न।
आज धनगढीको टिकट तपाईँ चेक गर्नुहोस्, धनगढी भनेको चाहिँ धनगढी चाहिँ तपाईँको जो हाम्रो चाहिँ अहिलेको चाहिँ परराष्ट्र मन्त्री आर्जु देउबा हुनुहुन्छ, जहाँबाट आउनुभएको छ, उहाँको क्षेत्र हो सुदूरपश्चिम।
शेरबहादुर देउबा काङ्ग्रेस सभापतिको क्षेत्र हो, सुदूरपश्चिम प्रदेश।
शेरबहादुर देउबा हाम्रो काङ्ग्रेस पार्टीको सभापतिको दाई शेरबहादुर दाई सुदूरपश्चिमको जो चाहिँ हाम्रो पार्टीको नेता हुनुहुन्छ होइन, र जो एलायन्सको निर्णायक ठाउँमा हुनुहुन्छ र काङ्ग्रेस पार्टीभित्रको हाम्रो चाहिँ जिम्मेवार हाम्रो सहमहामन्त्री आज पर्यटन मन्त्री हुनुहुन्छ
गृहमन्त्री रमेश लेखकको क्षेत्र हो।
बद्री पाण्डे
आउनुहोस् न, मान्छेमा नजानुहोस्, पर्यटन मन्त्री भन्नुहोस् अहिले, होइन? ठिक छ, ओके।
पर्यटन मन्त्री बद्री पाण्डे काङ्ग्रेसको सहमन्त्री,
सुन्नुहोस्, उहाँ सुन्नुहोस् न, उहाँहरू जीवित हुनुहुन्छ कि मृत हुनुहुन्छ? आज सुदूरपश्चिम टिको लाउनको निम्ति जाने, एउटा मजदुरी गर्ने, एउटा बेल्चा चलाउने, एउटा रिक्सा चलाउने, होइन, एउटा सानो पसल गरेर बसेको एउटा नागरिक, होइन, चाहे त्यो मुगुबाट आएको होस्, चाहे हुम्लाबाट आएको होस्, चाहे डडेलधुराबाट आएको होस्, चाहे बैतडीबाट आएको होस्, उसले आज 13,000देखि 17,000 रुपियाँ टिकटको तिरेर जानु परिरहेछ। थाहा छैन?
त्यो तपाईँहरूको निगममा पनि होइन,
होइन, थाहा छ, होइन, सुन्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, सुन्नुहोस्, पार्टीका नेताले, सुन्नुहोस्, पार्टीका नेताले ब्ल्याकमेलिङ गरे, होइन, देश लुटतन्त्रको पक्षमा चाहिँ लगे, उनीहरू चाहिँ त्यहाँ राज्य सत्तामा बसेर चाहिँ कमिसन खाएर टिकटको महँगी यसरी बढाए भनेको भरमा त्यसको जिम्मा प्रत्येक काङ्ग्रेसको क्याडर लिनुपर्छ भन्ने छैन।
तपाईँको निर्णयता होइन,
हामी लिँदैनौँ, हामी लिँदैनौँ।
किन नलिने? तपाईँले बनाएको होइन बद्री पाण्डेलाई मन्त्री,
त्यो त्यसका विरुद्धमा त सुन्नुहोस्, होइन, त्यसकै विरुद्धमा, होइन, अहिलेको राज्य सत्ता, अहिलेको राज्य सत्तालाई, अहिलेको सरकारलाई, होइन, अहिलेको राज्य सत्तालाई, अहिलेको सरकारलाई यो थाहा छ कि छैन?
शेखर कोइराला गुटबाट बनेको होइन बद्री पाण्डे मन्त्री। जनतालाई बताउनु तपाईँ आज तपाईँ जुन गुटमा हुनुहुन्छ त्यही गुटले बनाएको होइन बद्री पाण्डेलाई पर्यटन मन्त्री।
तपाईँको मिडिया मार्फत यो मुलुकको प्रधानमन्त्रीलाई र विशेषतः यो मुलुक लिड गर्दै गर्दाखेरि चाहिँ अहिले हाम्रो पार्टी सभापतिको श्रीमती हुनुहुन्छ त्यहाँ आरजु देउवा म्याडम, उहाँलाई र म बद्री पाण्डेजी लगायत यो देशको गृहमन्त्री समेतलाई म प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई नेपाली जनताले दिएको म्यान्डेट यही गर्न हो? 17,000मा टिकट बेच्न हो? 5,000को टिकटलाई 17,000मा बेच्न हो?
बर्मलुट छ काङ्ग्रेस भनेकै कमाउने खाने लुट्ने भ्रष्टाचारीको पार्टी भन्न थालिसके।
होइन, थाहा छैन भने, होइन, थाहा छैन भने थाहा छैन भन्नु पर्यो, होइन, थाहा छ भने यो राज्य सत्ता लिड गर्न जानुभएको हाम्रा नेताहरू, होइन, अझ मलाई त दया छ, बिरामी हुनुहुन्छ बिचरा गणेश मान्जीको छोरा, त्यत्रो नेता गणेश मान्जी जसले चाहिँ हो, उहाँ पनि कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँहरूलाई थाहा छ कि छैन?
कार्यवाहक प्रधानमन्त्री, तर उहाँले डेलिभरी दिन सक्नु भएन, निकास दिन सक्नु भएन र उद्धार पनि गर्न सक्नु भएन, राहत पनि दिन सक्नु भएन।
बोल्नुपर्छ पर्दैन? एउटा निर्देशन दिँदा, होइन, प्लेन टिकटको एउटा निर्देशन दिँदा, प्लेन टिकट मात्रै होइन, बसको टिकटको हालत त्यही छ, यातायातका साधन त्यति मात्रै होइन, मार्केटको, ऋषिजी एक मिनट मलाई बोल्न दिने, दुवैजना बोलियो भने कुरो आउँदैन।
उहाँले 10 दिन कार्यवाहक प्रधानमन्त्री भएर यो देशमा काम गरे होइन प्रकाश मान सिंहले, खोइ त उपलब्धि
आज बिहान मात्रै मैले सिनामङ्गलमा आफैलाई खानको निम्ति एक मुठो साग, पालुङ्गोको साग किनेँ। मैले आजभन्दा 25 दिन अगाडि पनि त्यही पालुङ्गोको साग त्यही ठाउँमा किनेको थिएँ। आजभन्दा 25 दिन अगाडि त्यो सागको मूल्य ठ्याक्र्याक्कै 15 रुपियाँ थियो। आज बिहान मैले किन्दाखेरि 50 रुपियाँ तिरेर किनेँ। प्रतिशतमा हेर्नुहोस् त 300भन्दा माथि पर्सेन्ट बढेन। यो मुलुक अहिलेको गभर्निङ चाहिँ यो सरकारमा बसेका मान्छेहरूलाई, मन्त्रीहरूलाई थाहा छ कि छैन? यहाँ त जिम्मेवार मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले थाहा पाउनु पर्दैन?
होइन। तपाईँको नि दोहोरो चरित्र देखेका डाक्टर सुनिल शर्मा, सरकारमा बस्ने अनि तपाईँहरूले सरकारको विरोध गर्न सुहाउँछ?
महँगी यसरी बढ्ने होइन, चरम महँगी बढाउने होइन। सुन्नुहोस् न, सरकारमा बसेर सरकारको विरोध होइन।
मलाई बताउनुहोस् न, तपाईँको पार्टी सरकारमा छैन, मुख्य हिस्सेदारी होइन?
सुन्नुहोस् ऋषिजी, फेरि भन्दैछु म,
शेरबहादुर देउवाले प्रधानमन्त्री बनाएन केपी शर्मा ओलीलाई, अहिले तपाईँले विरोध गर्न मिल्छ?
अहिलेको सरकारमा बसेका हाम्रा साथीहरू, नेकपा एमालेका साथीहरू अहिले यो 8-10 दिनदेखि अनेस्टली तपाईँलाई भन्नुहुन्छ भनेदेखि असक्षम देखिनुभयो, जनताप्रति उत्तरदायी देखिनु भएन। तपाईँको चाहिँ जो बाढीकाण्डमा हेर्नुहोस्, बाढीकाण्डमा तपाईँको एउटा चाहिँ के अरे काभ्रेको एउटा बिचरा तामाङले, 37 वर्षको एउटा तामाङ भाइले, चाणकमान होइन, तामाङ भाइले चाहिँ रेस्क्यु गर्न सक्छ 3जना मान्छे होइन, निहत्था मान्छे जोसँग केही छैन। अनि यत्रो आर्मी पुलिस सारा संयन्त्र भएको यो देशको गृहमन्त्री, यो देशको अर्थमन्त्री, यो देशको भन्नुहोस् न अन्य मन्त्रीहरू सबै, प्रधानमन्त्री सबै मान्छेहरूले त्यहाँ चाहिँ आर्मीको एउटा रेस्क्यु टिम पठाएर चाहिँ मान्छे बचाउन सक्दैन थिए। 4-4 घन्टासम्म टिनाका माथि छतपट्टि बसेर चाहिँ मलाई बचाऊ बचाऊ भनेर काठमाडौँमा सिंहदरबारभन्दा 2 किलोमिटर पर बसिरहेको छ, सकेन, असक्षम भयो, होइन, गैर जिम्मेवार भयो।
होइन, जनता बचाउन वर्तमान सरकारले सकेन, बाढी पहिरो पीडितहरूको पीडा डर लाग्दो छ, रोइरहेछ।
र सुन्नुहोस्, फेसबुक चलाएर सरकार चलाउन पाइँदैन, सत्ता चलाउन पाइँदैन, फेसबुकबाट सत्ता चलाउन पाइँदैन। गृहमन्त्रीले बसेर के भन्नुहुन्छ, हामी चाहिँ यो चाहिँ प्राविधिक रूपमा हामी असक्षम भयौँ, भिजिबिलिटी छैन, यो छैन। तर एउटा नागरिकले गएर 3टा मान्छे बचाउन सक्ने, राज्यले सत्ताले चाहिँ गएर बचाउन सक्दैन थियो। यो भनेको नेग्लिजेन्स हो, यो भनेको राज्य सत्ता जनताप्रति उत्तरदायी नभएको हो।
होइन, हेलिकप्टर चलाउन पनि चाहिँदैन, भिजिबिलिटी चाहिँदैन, मलाई बताउनुहोस्।
सुन्नुहोस् न, तपाईँलाई फेरि भन्दैछु म, नजिकका सेन्टरहरूबाट, नजिकको आर्मी क्याम्पबाट होइन, तपाईँको चाहिँ हामीले यदि रेस्क्यु गर्ने साँच्चीकै मन भएको भए विदिन हाफ एन आवर 45 मिनटमा मान्छेहरू रेस्क्यु हुन्थे। 4 घन्टा त बहुत लामो टाइम हो सर, यो नेग्लिजेन्स हो, यो गर्न पाइँदैन
अनि तपाईँकै पार्टीका नेताहरू मन्त्री छन्, अनि तपाईँले विरोध गर्न मिल्छ?
हो। होइन, मन्त्री सन्त अब के गर्नुहुन्छ यार, मन्त्रीले जिम्मेवार भएर काम गर्नु पऱ्यो नि। टिकटको हालत यो छ। म आफै आज म रोएर हिँडेको छु, म यसो हेर्छु जनताको पक्षमा गर्न गएको, ए बाबा ठाकुर नेपाली काङ्ग्रेसका मान्छेहरू सरकारमा छन्, हामीले पत्याएका मान्छेहरू नेकपा एमालेबाट सरकारमा छन्, अनि यो कालाबजारी यति पिकमा छ। हेर्नुहोस्, हामीले तपाईँलाई म भनिदिन्छु, मेडिकल कलेजहरूले 10 वर्षदेखि 1 रुपियाँ फिस बढाएको छैन, 1 रुपियाँ बढाउनु भएको छैन। 6 वर्ष 66 महिनाको फिस चाहिँ हुन्छ नि, तपाईँ डिभाइड गरेर हेर्नु भने 54,000 रुपियाँमा चाहिँ मेडिकल कलेज पढाइरहेछ।
अनि त्यहाँ चाहिँ हामी माफियाकरण, हामी माफिया हुने। अब यहाँ चाहिँ तपाईँको चाहिँ स्कुलको फिस 1.5 लाख बनाउँदैन केही नहुने, 2 लाख बनाउँदैन केही नहुने, अनि आएर सागदेखि लिएर प्याज, तरकारी, आलु, मासु यी सबैमा चाहिँ जो तपाईँको चाहिँ जो नाकाबन्दी गरेर हुन्छ नि, ठुला व्यापारीहरूसँग माल उठाएर राज्य सत्तामा बसेर दोहन गरेर टिकटको भाउ यति बढाउँदाखेरि पनि अनि चाहिँ जनताले सहेर बस्नुपर्ने यो हुन्छ। अनि हामीले समर्थन गरिदिनु पर्ने हुँदैन, मानिन्न, मानिन्न।
त्यसमा सरकार ढाल्ने खेलमा सुनिल शर्मा लाग्नुभयो,
ढाल्ने होइन, करेक्सन गर्ने। किन ढाल्ने?
करेक्सन कसरी गर्ने त? 1 2 3 कि मन्त्रीहरूलाई फिर्ता बोलाउने
होइन, करेक्सन किन ढाल्ने? ढाल्ने त कुरै छैन। प्रचण्डभन्दा त 1000 गुणा बेटर केपी ओली हुन्।
कसरी?
ल हेर, सुन्नुहोस् न, कमसेकम प्रचण्डले यो कुरा स्वीकार्दैन थिए।
प्रचण्डले भन्नुभएको छ यो सरकार भनेको भ्रष्टाचारीको सरकार हो, यो सरकार भनेको माफियाको सरकार हो, यो सरकार भनेको बिचौलियाको सरकार हो भनेर प्रचण्डले बारम्बार भन्नुभएको छ।
तपाईँले अहिले हेर्नु भने सुन्नुहोस्, यस्तो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, सुन्नुहोस्, तपाईँलाई म भनिदिन्छु कि प्रचण्डजीहरूको कालमा जसरी चाहिँ एयरपोर्टबाट जति सुनहरू तस्करी भयो नि, आज कमसेकम त्यो तपाईँले सुन्नु भएको छैन नि। एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी गरेको स्थिति त रोकिया छ होइन, केही राम्रा कामहरू त हुन खोजेका छन्। तर अहिले यो पिरियड, यो 7-10 दिनको पिरियड चाहिँ सरकारको यो काम जनताप्रति उत्तरदायी देखिएको छैन। मुखले गरेर भएन, एक्सनमा आउनु पऱ्यो। बाटाहरू बन्द छन् सारा, लानु पऱ्यो, देशभरिका डोजर लगेर कता खोल्नु पऱ्यो, खोल्न सकिन्छ नि त।
ठेकदार छ नि त, काङ्ग्रेससँग छ नि ठेकदार छ क्या, ठेक्का पट्टामा सम्बन्ध छ नि त काङ्ग्रेसको।
अनि पैसा ठेकेदारका दिनु छैन। होइन होइन
फेरि
होइन होइन, सुरु काङ्ग्रेसको मात्रै होइन, अहिले त कस्तो भयो भने नि ऋषिजी, यो काङ्ग्रेसको मात्रै यो होइन, यो होइन, ठुला राजनीति सुन्नुहोस्, जो पार्लियामेन्टमा होइन, जो पार्लियामेन्टमा लिडिङ गरेर बसेका ठुला राजनीतिक दलहरू छन्, ती दलहरूको मुख्य नेतृत्व होइन, सबै त म भन्दिनँ, तर मुख्य नेतृत्वको मेजोरिटी सेक्टर या उनको पेरिफेरी महाकरप्ट भयो।
ठेकदारहरूको सरकार भन्छन् मान्छेहरूले, काङ्ग्रेस पार्टीमा ठेकदार छ, ठेकदारको हालिमुहाली छ।
हिजो बीपी कोइरालाको पालाको जस्तो, सुशील दाईको पालाको जस्तो, कृष्णप्रसाद भट्टराईको जस्तो पालाको जस्तो स्थिति रहेन। इभन नेकपा एमालेभित्र पनि मदन भण्डारीजीको पालाको जस्तो आज अवस्था रहेन। किनभने म्याक्सिमम् तलको एउटा लेयर, एउटा सर्कल के भने भित्रबाट सेटिङमा लाग्यो, राजनीतिलाई पैसा कमाउने भाँडोको रूपमा प्रयोग गर्यो। यो हाम्रो दुर्भाग्य हो र त्यसलाई नेपाली जनताले आमूल रूपमा परिवर्तन गर्न सक्नु पर्थ्यो, कि त विद्रोह गरेर कि त ब्यालेटद्वारा, त्यो पनि गर्न सकेका छैन, अप्सन छैन। त्यस कारणले जनता उत्पीडित भए, यो सत्य हो।
अब तपाईँहरूसँग विकल्प के छ? सरकारको अनुहार परिवर्तन गर्ने, मन्त्रीहरू हटाउने, फिर्ता बोलाउने, ठ्याक्कै काङ्ग्रेसले
होइन यस्तो अब अहिले भएका यस्तो छ क्या, अहिले होइन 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 अहिले यस्तो छ, सुन्नुहोस् न, अहिले यस्तो छ क्या, अहिले यस्तो छ क्या, अहिले त्यहाँ जानुभएको नेताहरू पार्टीको जिम्मेवार नेताहरू नै जानुभएको छ होइन।
कि त संसदको नेता परिवर्तन गरेर तपाईँहरू प्रधानमन्त्री परिवर्तन गर्ने खेलमा लाग्ने काङ्ग्रेस पार्टीभित्र त्यो सम्भावना कति छ?
अब शेरबहादुर दाईको श्रीमती स्वयं जानुभएको छ होइन, आर्जु देउवा प्रोमिनेन्ट लिडर। अब रमेश लेखक दाई पनि सुदूरपश्चिमको चिनिएको गने चुनेको राम्रो छवि बोकेको नेता जानुभएको छ नि। बद्रीजी पनि चाहिन्छ, त्यहाँबाट आउनुभएको, दुर्गमबाट आउनुभएको बिचरा गाउँ, म त अस्ति उहाँ गाउँ पनि पुगेर आएँ। समस्या नेताहरूमा होइन, अहिले समस्या नेताको उत्तरदायित्व जुन उनीहरूले बोध गर्नु पर्थ्यो नि, उत्तरदायित्व बोध गर्ने उहाँहरूको एटिच्युडमा समस्या हो। हामीले यसरी मिडिया मार्फत आवाज बुलन्द गरेर पनि त्यो करेक्सन गर्न सकिन्छ भन्ने
त्यसो भए ऊर्जा मन्त्री दीपक खड्काले काम गर्नु भएको छैन ऊर्जा क्षेत्रमा, ड्रास्टिक चेन्ज गर्नु, परिवर्तन,
होइन। कम्पेरिटिभली यस्तो छ, कम्पेरिटिभली होइन, कम्पेरिटिभली ऊर्जा मन्त्रीको मुभमेन्ट होइन भएका मन्त्रीहरूमध्येको कम्पेरिटिभली दिपकजीको मुभमेन्ट राम्रो देखिन्छ, कमसेकम देशभरि दौडा गरिरहनु भएको होइन, केही न केही।
एक्सन ओरिएन्टेड मन्त्रीहरूमा ऊर्जा मन्त्री आइरहनु भएको छ भने धेरैले भनेका छन्।
किन आजको भोलि त विद्युत प्राधिकरणमा केही पनि हुँदैन नि, फेरि त्यहाँ त झन् एकदम ठुलो माफियाले चाहिँ त्यहाँ त घेराबन्दी गरिरहेको छ होइन। बिजुली चाहिँ तपाईँको भन्नुहोस् न, 1 मेगावाटले पाउने टाइम र 3 मेगावाटले पाउने, 100 मेगावाटले पाउने, 300 मेगावाटले पाउने, बनाउन पाउने टाइम एउटै छ, एउटै हुन्छ त, सबैको एउटै टाइम हुन्छ त, मेगावाट अनुसार डिफ्रेन्स हुँदैन, ठुला प्रोजेक्टहरूको टाइमिङ अलग हुँदैन, तर छैन। किन भन्दाखेरि अन्डर टेबल पैसा लिनको निम्ति त्यसलाई त्यसरी चाहिँ राखिएको छ। शैलजा आचार्यको टाइममा एकदम राम्रो ऐन बनाएर छ, त्यसलाई फेरि चाहिँ विनियमावली बनाएर नियमावली बनाएर नयाँ ढङ्गले लगिदिएको छ।
तर लामो समयपछि कङ्ग्रेसले ऊर्जा मन्त्रालय पाएर राम्रो व्यक्तिले ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ भने तपाईँको भनाइ।
आजको मितिमा हाम्रो काङ्ग्रेस पार्टीबाट मन्त्रालयमा गएका मन्त्रीहरूमध्येमा कृषि मन्त्रीको नि पर्फर्मेन्स राम्रै छ, तपाईँको वन मन्त्रीको नि कोसिस त गरिरहनु भएको छ नि, कोसिस गरिरहनु भएको छ। तर अहिलेको यो एक हप्ताभित्रको स्पेसल्ली गृहमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूहरूको पर्फर्मेन्स विक देखियो होइन।
अनि स्वास्थ्य मन्त्री प्रदीप पौडेलको अवस्था कस्तो छ, उहाँको भूमिका डेलिभरी दिन उहाँ सफल हुनुभएको छ,
यस्तो छ, प्रदीपजीको के होइन, यस्तो छ, प्रदीपजी चाहिँ इन्टेन्सन उहाँको ठिक देखिन्छ, तर डेलिभरीमा त्यति सक्षम हाइली सक्सेसफुल देखिरहनु भएको छैन।
तर एक्सन ओरिएन्टेड डेलिभरी दिन सक्नु भएन, जनताले खोजेको कुरा दिन सक्नु भएन।
नियत उहाँको नियत सफा देखिन्छ त्यहाँ, तर उहाँको तलको मेकानिजम कस्तो छ भने अहिले अहिलेको मेकानिजम करप्ट छ नि त हजुर, होइन अहिलेको मेकानिजमै करप्ट छ।
तपाईँ डाक्टर हो नि त, त्यहाँ पनि त ठुलो चलखेल हुन्छ, माफिया छ त्यहाँ।
प्रदीप पौडेललाई थाहा नभइकन 99% काम हुन्छ नि त्यहाँ होइन। 90% फाइल त प्रदीप पौडेललाई अथवा कुनै स्वास्थ्य मन्त्रीलाई थाहै हुँदैन हजुर।
अनि कसरी गर्न सक्छ मन्त्रीले भन्नुहोस् न? यो त सिस्टममा तलदेखि माथिसम्म परिवर्तन जरुरी छ क्या मुलुकमा। अब हामीले
तर प्रधानमन्त्रीले गृहमन्त्रीको बचाउ गरिदिनु भयो, गृहमन्त्रीले राम्रो काम गर्नु भएको छ भने पत्रकार सम्मेलन पनि भनिदिनु भयो रमेश लेखकको। फेरि
होइन, सुन्नुहोस् न, यस्तो हुन्छ, यो त इस्यु वाइज हुन्छ, इस्यु वाइज हुन्छ। जस्तो एउटा इस्यु उहाँले एकदमै एकदमै खराब गर्नुभयो, अहिलेको गृहमन्त्री बिचरा उहाँले थेग्न सक्नु भएन होला, यो उहाँले गरेको भन्ने मलाई लाग्दैन। तपाईँलाई म सम्झाउन चाहन्छु, यो एक वर्ष अगाडि जुन बेला सुन तस्करी भएको थियो, जति बेला हामीले सदनमा आन्दोलन गरेका थियौँ, मलाई गिरफ्तार गरियो, त्यो बेलामा किरण बज्राचार्य भन्ने यहाँको सिआइबीको प्रमुख हुनुहुन्थ्यो, याद गर्नुहोस् त। अनि हामीले 35 दिन नेकपा एमालेका साथी र हामीले चाहिँ पार्लियामेन्ट हल्ट गरेर त्यहाँ संसदीय छानबिन समिति बन्यो। छानबिन समितिले के भन्यो भने किरण बज्राचार्य यसमा सामेल छिन् होइन भन्यो नि त। र उनलाई त्यति बेला चाहिँ कारबाही स्वरूप अर्को ठाउँमा काम नलाग्ने ठाउँमा सरुवा गरियो। तर जब हाम्रो सरकार एलायन्सको सरकार बन्यो होइन, जनताले कतिको धेरै जनताले ध्यान दियो होला यो कुरा। अब त्यो सुन तस्करीमा सामेल भएको मान्छेलाई अझ समातेर ल्याएर कस्टडीमा राखेर इन्टरोगेसन गरेर तत्कालीन अवस्थाको अर्थमन्त्री र गृहमन्त्रीलाई फर्दर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने। तर रमेश लेखक दाई चाहिँ गृहमन्त्री भइसके पछाडि के भयो त भन्दाखेरि माथिबाट झडक्कै यस्तो पावर आयो जो उहाँले थेग्न सक्नु भएन, उहाँलाई मन्त्री बनाउने मान्छेहरूबाटै आयो होला सायद। अनि सुन तस्करीमा सामेल भएको किरण बज्राचार्य जस्तो भ्रष्ट मान्छेलाई ल्याएर काठमाडौँको चिफ, सुन्नु काठमाडौँको चिफ बनाइयो।
होइन, किरण बज्राचार्यले त राम्रो काम गरेको छ भने काङ्ग्रेसकै मन्त्रीहरूले भनेका छन्, नेताहरूले भनेका छन्।
काङ्ग्रेसको होइन, सुन्नुहोस् सुन्नुहोस् यहाँ तरिका सुन्नुहोस् न, तपाईँले अझ कम्प्लिट गरिदिनु पऱ्यो क्या। किरण बज्राचार्यलाई काठमाडौँ उपत्यकाको चिफ बनाइयो भनेपछि एउटा मेजर प्रश्न के सुरु भएको छ भने तपाईँले के बुझ्नुपर्छ भने सुन तस्करीमा काहीँ न काहीँ काङ्ग्रेस एमालेका हिजोका नेताहरू टप प्रोफाइलमा भएका आजका काहीँ न काहीँ संलग्न त थिएनन्, नभएदेखि किरण बज्राचार्यलाई अहिले किन पुरस्कृत गरियो भन्ने एउटा गम्भीर प्रश्न सुरु भएको छ।
होइन, महिला हुन् त किरण बज्राचार्य, उहाँ एआइजी भएर राम्रो काम गर्नुभएको छ भनेर आइजिपी बसन्त कुँवरले भन्नुभएको छ।
यो नराम्रो काम गर्नुभयो, सुन्नु न, होइन गृहमन्त्रीज्यूले गरेको कैयौँ राम्रा कामहरू होलान्, तर एउटा दोडा दुईटा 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 होइन दुईटा नराम्रा कामहरू तपाईँलाई दुईटा, एउटा चाहिँ बाढी पहिरोको बेलामा वेल प्लान गर्न सकिएन।
होइन, गृहमन्त्री रमेश लेखकले प्रशंसा गर्नुभएको छ, सबैले प्रशंसा गरेका छन् किरण बज्राचार्यको। उहाँले त्यतिखेर सिआइबीको प्रमुख हुँदा भ्रष्टाचारको काण्डमा कारवाही गरे होइन उहाँले, त्यतिखेर काण्डै काण्ड थियो नि देशमा। किरण बज्राचार्यले महत्त्वपूर्ण भूमिका निर्वाह गरे होइन ललित निवास जग्गा प्रकरणमा, त्यो कुरा बिर्सिनु।
तपाईँलाई फेरि आउँदैछु म, सुन्नुहोस्। किरण बज्राचार्य जति बेला नारायण काजीजी हुनुहुन्थ्यो, नारायण काजीले जुन हुङ्कार गर्नुभयो नि, किरण बज्राचार्यले त्यति बेला गरेको भनेको विशुद्ध नारायण काजीजीको एजेन्टको रूपमा काम गरेको मात्रै हो, बुझ्नुभयो? Simple, very simple theory. र किरण बज्राचार्यका पालामा 400 टनभन्दा बढी चाहिँ जो सुनहरू चाहिँ उहाँ काठमाडौँमा बसेर चाहिँ उपत्यकाको सिआइबीको चिफ देशको भइरहँदाखेरि 400 टनभन्दा बढी चाहिँ सुन यो एयरपोर्टबाट भारत गएको छ। यो इन्फर्मेसन हो,
त्यसो सिआइबीको प्रमुख त अहिले त दीपक थापा हुनुहुन्छ त, त्यसमा तपाईँको विमति छ?
होइन? त्यता त म जान्न, मैले जे तपाईँलाई बुझेको कुरा हो त्यता मात्रै भन्छु। दिपकजीले के गरिरहनु भएको छ मलाई थाहा छैन, थाहा नभएको विषय म बोल्दिनँ,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन आजको आवश्यकता कि बाध्यता?
भन्नुहोस्। होइन, यस्तो काङ्ग्रेस एमाले गठबन्धन आजको आवश्यकता पनि हो, यसको विकल्प पनि छैन, विकल्प छैन, तर नेताहरू सुध्रिन जरुरी छ।
विकल्प छैन, अर्को गठबन्धन बन्न सक्दैन।
त्यो अर्को गठबन्धनले झन् काम गर्न सक्दैन, त्यो विक हुन्छ, विक सरकारले काम गर्न सक्दैन।
काङ्ग्रेस माओवादी गठबन्धन प्रचण्डले भन्नुभएको छ त, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रचण्डले,
त्यो होइन, यस्तो सुन्नुहोस् न, अहिले प्रचण्डजी धेरै खेल्नुहुन्छ, त्यस्तो चलखेल अहिले यहाँ काम लाग्दैन, पार लाग्दैन, होइन? गठबन्धन त यही जान्छ, तर यसलाई करेक्सन गर्नुपर्छ। उहाँ गतिविधि, एक्टिभिटी, मन्त्रीहरूको पर्फर्मेन्स केही पनि भएन। शिक्षा क्षेत्रमा पनि धेरै काम हुनुपर्थ्यो, खोइ त भएको। देशका नर्सिङ कलेजहरू सबै बन्द छन्, होइन, देशका नर्सिङ कलेजहरू सबै बन्द छन्, कुनै एउटा कलेज रिभाइभ भएको छैन।
एमालेका नेताहरूले काम गर्न सकेनन्, मन्त्रीहरूले, विष्णु पौडेलले काम गर्न सक्नु भएन अर्थमन्त्रीको रूपमा, विद्या भट्टराईले काम गर्न सक्नु भएन शिक्षा मन्त्रीको रूपमा।
साउथ अफ्रिकाबाट अहिले विद्यार्थी आएर यहाँ पढ्न चाहन्छ, स्कुलमा पढाएको विद्यार्थीलाई भिसाको सिस्टम छैन, विकराल छ त स्थिति। एमबिबिएस पढ्न चाहने अफ्रिकन बच्चाहरू यहाँ पढ्न पाइरहेको छैन, मालदिभीहरू आउन चाहन्छन्, श्रीलङ्कनहरू आउन चाहन्छन्, खोइ पोलिसी, खोइ मिनिस्ट्रीले बनाउनु पर्ने होइन, खोइ त छैन त।
त्यसमा मलाई के बताउनुहोस् भन्दा केपी शर्मा ओलीको विकल्प अहिले नखोज्ने।
अहिले त गठबन्धन त यो भत्काएर तपाईँसँग बेटर विकल्प के छ र? बेटर विकल्प त छैन नि, बेटर विकल्प पनि हुनु पर्ने। फेरि ओली, केपी शर्मा ओलीले सुन तस्करी गरेर थाहा छ तपाईँलाई? अहिले थाहा त पाउनु भएको छैन नि, होइन? अब पर्फर्मेन्समा उहाँ एक्लो पर्नुभयो, उहाँको सचिवालय पनि विक देखियो र उहाँको अहिलेको मन्त्रीमण्डलभित्र भएका मन्त्रीहरूको पनि पर्फर्मेन्स चाहिँ प्रपर प्लान गरेर गरेको देखिएन, समस्या भयो।
तर प्रधानमन्त्रीको आलोचना धेरै भइराखेको छ नि त पब्लिकमा, हेर्नु भएको छ पछिल्लो समय।
होइन, सत्तामा हुँदाखेरि मान्छे अहिले नेपाल गरिब देश हो, त्यसमा नि हेर्नुहोस् स्थिति यस्तो छ, आर्थिक रूपमा विपन्न छ, सबै व्यापार व्यवसाय प्राइभेट सेक्टरको एन्टीमा छ सरकार, होइन? गभर्मेन्ट आज होइन, यो 10 वर्षदेखि यहाँ चाहिँ उद्योगपतिहरूलाई थुन्ने, हतकडी लाउने, जेल ठोक्ने र भ्रष्टहरूले चलाउने, मेजोरिटी भ्रष्टहरूले चलाउने, माफियाहरूले चाहिँ त्यसलाई सरकारलाई नियन्त्रण गर्ने यो सिस्टममा गइसकेको देश। त्यस कारणले एउटा व्यक्ति यसमा फितलो हुन्छ। अहिले केपी ओली मात्रै चाहिँ स्ट्रङ हुन्छु भनेर अथवा छु भनेको भरमा यो देश चल्दैन।
टोटल सिस्टमलाई रिफरेन्डम गर्नुपर्छ।
तर तपाईँ चाहिँ नि दुर्गा प्रसाईको पक्षमा उभिनुभयो एकाएक।
भन्नुहोस् न,
तपाईँ एक वर्ष पहिला गिरफ्तार हुँदाखेरि दुर्गा प्रसाईले तपाईँलाई साथ दिनुभएको थियो, त्यसको पैँची तपाईँले तिर्नुभयो यसपटक, होइन?
मेरो कुरा के छ भने यो लामो हुन्छ, तर सुरुदेखि म तपाईँलाई कुरा कोट्याउन चाहन्छु।
व्याख्या नगर्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
दुर्गा प्रसाईको पक्षमा आज होइन, म सुरु त्यो मेडिकल कलेज खन्दादेखि हो। त्यो कारण के हो भने बिचरा एउटा मान्छेले अरबौँ रुपियाँ लगानी गर्यो, राज्यलाई सोधेर गर्यो, अनि बनिसके पछाडि चाहिँ पढाउन पाउँदैनस् भनेर राजनीति गर्ने, त्यो त पाइँदैन नि त। अनि त्यो एउटा नागरिकलाई चाहिँ निर्ममतापूर्वक चाहिँ कालो मोसो दल्ने, कुट्ने, मान्छे भेला पारेर। दुर्गा प्रसाईजीले आफ्नो मुखलाई बोलीलाई चाहिँ करेक्सन गर्नुपर्छ। मुख छाड्नुहुन्छ नि, विरोध गर्न पाइन्छ, राज्यको पनि विरोध गर्न पाइन्छ, तर व्यक्तिलाई तोकेर त्यसरी मुख छाड्नु भएन के। ओ केपी ओलीलाई मात्रै गाली गरिरहेको छ फेरि यहाँ नेताहरू चाहिँ ठिक, केपी ओली मात्रै बेटीको
तर तपाईँ केपी शर्मा ओलीको साथमा हुनुहुन्छ, तर दुर्गा प्रसाई जहिले पनि केपी शर्मा ओलीको कटाक्ष गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, भण्डाफोर गर्नुहुन्छ।
होइन नि, त्यो उहाँको व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत कुरा हो होइन, उहाँको त्यो होइन, उहाँको व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत कुरा हो। अब म अहिले पनि तपाईँलाई भन्छु, केपी ओलीका गिरिजाबाबु जस्तै गिरिजाबाबुमा भएका केही विशेष गुणहरू छन्, जस्तै भन्नुहुन्छ भने म तपाईँलाई प्रमाणित गरिदिन्छु। गिरिजाबाबुले विपक्षमा भएको मान्छेलाई पनि बचाउनुहुन्थ्यो, केपी ओलीले पनि विपक्षमा भएका पनि राम्रा र असल मान्छेहरूलाई बचाउनुहुन्छ, त्यो भित्र हामी पनि पर्छौँ, नभए अहिले हामीलाई जेलभित्र खोजिसक्थे। त्यस कारणले केपी ओली यो मुलुकको एउटा हुन्छ नि इतिहासले भोलि काउन्ट गर्ने नेता नै हो
तर दुर्गा प्रसाईलाई उहाँले गिरफ्तार गर्नुभयो, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला दुर्गा प्रसाई गिरफ्तारमा पर्नुभयो।
होइन। त्यो त यस्तो छ, त्यो मलाई केपी ओलीले गर्नुभयो भन्ने मलाई लाग्दैन, तर गरेकै हो भने त्यो उहाँले गल्ती गर्नुभयो, त्यो त गल्ती गर्नुभयो। एउटा बबुरो बिचरा नागरिकलाई राज्यले त्यसरी चाहिँ एरेस्ट, अब उसको बिचरा दुर्गा प्रसाईसँग के छ यार, आज ब्याङ्करट भइसकेको स्थिति हो, 50 सिट पाएर हुन्छ र 12 अर्ब लोन पुगिसक्यो होइन, उनको मानसिक अवस्था चाहिँ खलबलिएको अवस्था छ। अनि राज्यको पावरलाई दुरुपयोग गरेर दुर्गा प्रसाईलाई पक्ड्ने कुरा त्यो राम्रो, हिजो अदालतले प्रमाणित गर्दैन होइन भन्ने कुरा, कमसेकम न्याय त मरेको रहेन रहेछ नि।
तर हिजो तपाईँले दुर्गा प्रसाई प्रधानमन्त्री भनेर किन भन्नुभयो? कारण के?
कहाँ भने मैले भनेको छैन, तपाईँ त्यस कहाँ भनेर दुर्गा प्रसाईजी बन्न पनि सक्नु होला, तर मैले भनेको त छैन, उहाँले भनेको त मैले होइन।
भावी प्रधानमन्त्री।
दुर्गाजीले मुभमेन्ट उचालेर जानु भने बन्नु होला नि। अब त्यो त हरेक मान्छे, तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ
त्यसो तपाईँ दुर्गा प्रसाईको पक्षमा हुनुहुन्छ आज पनि, उहाँलाई प्रधानमन्त्री बनाउने तपाईँको चाहना।
होइन। त्यसो होइन, दुर्गाजीले उठाएका केही एजेन्डाहरू, भुइँ मान्छेका आवाजहरू जुन छन् नि, हिजो हेर्नुहोस्, हिजो ब्याङ्कको ब्याज 15.75 पुगिसकेको थियो, तर त्यसको विरुद्धमा विद्रोह गर्ने त दुर्गाजी हो नि। हामीले आँट गरेनौँ नि, हामीले बोल्यौँ, सदनमा बोल्यौँ, तर मुभमेन्ट क्रिएट गर्न सकेनौँ नि होइन। जनताले पनि उहाँलाई पत्याए होइन, हजारौँ मान्छे चाहिँ सडकमा निस्के। आज ब्याङ्कको ब्याज त बिलो 10%मा आउनु पऱ्यो नि, त्यही काम हिजो सरकारले गर्दै भए हुँदैन थियो नि त। भनेदेखि यो केही न केही कुरा उहाँले उठाएका धेरै कुराहरू चाहिँ ठिक छन्, केही कुराहरू उहाँले उठाएका ठिक छैनन् होइन। लोकतन्त्रका विरुद्धमा उठाएका कुराहरू ठिक छैनन्, व्यक्तिगत रूपमा प्रचण्डको प्रशंसा र ओलीको विरोध गरेका कुरा ठिक छैनन्। यो ठिक छैनन् त ठिक छैनन् भनिदिइहाल्छु नि म। त्यो त बायस भएर उहाँ फिडिङ प्रचण्डजीका नजिकका मान्छेहरूबाट फिडिङ,
त्यसो तपाईँले भन्नुभयो भविष्यमा जो पनि प्रधानमन्त्री बन्न सक्छ तपाईँ पनि बन्न सक्नुहुन्छ, त्यो सम्भावना छ।
हरेक मान्छे क्वालिफाइड छ प्राइम मिनिस्टर बन्नलाई। त्यसमा पनि हामी त सांसद हो, जनताले पत्याएको मान्छे आजको 15 वर्ष 20 वर्ष पछाडि को हो त हामी बाहेक? देखाउनुहोस् न अरू, भन्नुहोस् न यहाँ। हामी त डेलिभरी दिने हो पिपुललाई। प्राइभेट सेक्टरबाट मैले हजारौँ मान्छे, लाख 1.5 लाखको सङ्ख्यामा मान्छे गाउँबाट ल्याएर बचाइसकेँ होइन। कति नेपाली जनतालाई अरूले कतिले बचाएको छन् हेरौँ नि त। एउटा दिन आउनेवाला छ, हिसाब हुनेवाला छ, यो नागरिकले खोज्नेवाला छन् कि लुट्नेहरू र जनतालाई दिनेहरू, जनता लुट्नेहरू र जनतालाई डेलिभरी दिनेहरू छान्नेवाला छन्। त्यो दिन आउन सक्छ, त्यो दिन हाम्रो पनि अवसर आउन सक्छ। प्रत्येक मान्छे क्वालिफाई छ। मेरो नाति क्वालिफाई छ, भोलि जो जन्मिनेवाला नाति त यो देशमा जन्मिएपछि क्वालिफाई छैन, संविधानले प्रदत्त गरेको अधिकार होइन।
त्यसमा अब युवा पुस्ताले देशको नेतृत्व गर्नुपर्छ।
होइन यस्तो छ, सुन्नुहोस् न,
अबको प्रधानमन्त्री काङ्ग्रेसले कसलाई बनाउँछ त? केपी शर्मा ओली पछि
अहिले यस्तो छ तपाईँलाई भनिदिन्छु। हाम्रो शेखर दाईले आँट गरेको भए आजभन्दा 6 महिना अगाडि म प्रधानमन्त्री बनिसक्नुहुन्थ्यो। अब उहाँले आँट गर्नु भएन, सिधा कुरा। शशाङ्क कोइरालाले, डाक्टर शशाङ्क कोइरालाले आँट गरेको भए उहाँ अहिले पनि बन्नुहुन्छ, 7 दिनभित्र बन्नुहुन्छ, कोलिसन चेन्ज हुन्छ, अर्को हुन्छ, अर्को फन्डामा जान्छ चिज होइन। तर अब यस्तो छ क्या, अब अहिलेको हाम्रो बुझाइ चाहिँ के छ भने, अब रिसाउनु होला उहाँहरू, फेरि म अलिक बढी बोल्ने मान्छे हो।
काङ्ग्रेस माओवादी गठबन्धन बन्छ त्यतिखेर।
अब यो जब यो गोबन साप हुन्छ नि, गिरिजा प्रसादहरू भनेको चाहिँ विष भएको सर्प, यसलाई नेगेटिभ नलिनु, पोजिटिभली विष भएको पोलिटिसियन क्या, पोलिटिसियन त्यो जिल, पोलिटिकल जिल भएको हुन्छ नि त्यो एकदम, त्यो चाहिँ अब उहाँहरू लडेर आएको, यो गरेर आएको, अब उहाँहरू चाहिँ अब उहाँहरू चाहिँ लड्न सक्ने, भिड्न सक्ने।
जिन भएको राजनीतिक छ नि मा धेरै किसिमको छ नि चलखेल गर्न सक्ने।
अब अहिले चाहिँ दुइटै के पर्नुभयो भने डाक्टर साहबहरू पर्नुभयो। डाक्टर भने त किन जेन्टल हुन्छ, बाई बर्थ क्यारेक्टरै जेन्टल हुन्छ।
अनि तपाईँ त जेन्टल हुनुहुन्न, तपाईँ त उग्र हुनुहुन्छ।
हामी पनि लडेर आएको, हामी सुकुम्बासीको छोरो होइन, सुकुम्बासी छोरो अर्का घरमा जन्मेको होइन, भाँडा माझ्दै पढेको, अर्का घरमा बसेर पढेको होइन, यहाँ खुला मञ्चमा हाँस कुखुरा बेचेर पढेको, क्यारम बोर्ड खेलाएर पढेको, लड्दै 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 आयो नि त, हामीलाई स्ट्रङ बनायो।
तपाईँलाई जेन्टल कसैले भन्दैनन्, भला आदमी कसैले भन्दैन।
तर अब हाम्रो डाक्टर साहबहरूको चाहिँ के पर्यो त भन्दाखेरि अब बाबुबाजे त लडे, उहाँहरूलाई पनि त्यसको बासिटा त लाग्यो, तर पढिसकेर आइसकेपछि उहाँहरू त पुरा ठुलो खानदानमा अब जेन्टल भएर चाहिँ बिरामी हेरेर बस्नुभयो। त्यो लड्ने जुन छ नि भित्रको गिरिजाप्रसादसँग, बिपीसँग, इभन सुशील कोइरालाहरूसँग भएको जिल, जो भारतीय स्वतन्त्रताका निम्ति समेत लडेर ब्रिटिसका विरुद्धमा लडेर इन्डियाको स्वतन्त्रताका निम्ति समेत जेल बसे नि त, त्यो जिल चाहिँ अहिलेका दुईवटा दाजुभाइमा भेटिएन क्या, समस्या त्यहाँ भयो। त्यति मात्रै भइदिएको यो सत्ता त अहिले तपाईँ 24 घन्टा उल्टिन्छ। कहाँ हुनुहुन्छ तपाईँ?
शेखर र शशाङ्कले चाहने बित्तिकै यो सरकार ढल्छ, केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्छ।
शेखर कोइराला र शशाङ्क कोइरालाले अहिले दह्रो गरी गिरिजाप्रसादको जस्तै उभिने आँट गर्नुभयो भने यो संसदीय दलको नेता त हामी उहाँले बोलाउनुहुन्छ, सभापतिको हातमा हुन्छ त्यो, होइन? त्यो 15 दिन लाग्छ बोलाउनलाई, 16औँ दिन संसदीय दलको नेता कोइराला हुन्छन्, 17औँ दिनको चाहिँ अर्को एक महिनामा संविधान त मान्नु पऱ्यो नि, भएर तिहार पछाडि सरकार नयाँ बनिसक्छ कि। तर अब उहाँहरूले आँट गर्नुहुन्न, आँट नगरेपछि हरेराम हरे कृष्ण गरेर बसो, अब गर्नुहुन्छ के त?
तर गगन थापा र विश्वप्रकाश शर्मा आज शेखर कोइरालासँग हुनुहुन्न नि त।
होइन, यस्तो छ पोलिटिक्समा इक्वेसनहरू यताउता घुमिरहने हुन्छन्। अब गगनजीको आफ्नै आइडेन्टिटी छ, विश्वजीको आफ्नै आइडेन्टिटी छ, कोइरालाहरूको उहाँहरू दुइटै कोइरालाहरूको प्रोडक्ट हो, होइन? गिरिजाप्रसाद कोइरालाको प्रोडक्ट हो। फाइनल्ली उहाँहरूले कोइरालालाई नै फेभर गर्नुहुन्छ, गरिहाल्नुहुन्छ।
गगन थापाले शेखर कोइराला शशाङ्कलाई धोका दिनुहुन्न।
सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरा तपाईँलाई भनिदिन्छु ल, यो म क्लियरै गरिदिइहाल्छु। चाहे गगनजीसँग होस् चाहे विश्वप्रकाशजीसँग होस्, एउटा लाइनको कन्टिन्युसन, कि त शेरबहादुर दाईको लाइनको कन्टिन्युसन लिनु पऱ्यो भोलि, कि त कोइरालाहरूको लाइनको कन्टिन्युसन लिनु पऱ्यो, होइन? टिम त चाहियो नि पोलिटिक्समा। अब बिचबाट फुत्त टिम बनाएर सभापति दिन्छु भनेर त्यो रातोमा खाने सपनामा खाने लड्डु कसैले नखाए हुन्छ। दुईवटा मध्ये एउटा टिमको निरन्तरतालाई जसले लिड गर्छ त्यही हाम्रो भोलि सभापति बन्छ, चाहे त्यो चन्द्र भण्डारी होस्, चाहे त्यो विश्वप्रकाशजी होस्, होइन, चाहे त्यो हाम्रो धनराज होस्, गुरुङ होस्, जोसुकै होस्, अर्को आउनु एनपी साउद होस्।
त्यसो चन्द्र भण्डारी पनि अब प्रधानमन्त्री बन्न सक्नुहुन्छ काङ्ग्रेसमा, उहाँको सम्भावना छ।
नेपाली काङ्ग्रेस पार्टीमा साँच्चीकै भन्नुहुन्छ भने म तपाईँलाई फेरि भनिदिन्छु, आज रिपिट गरिदिन्छु म तपाईँलाई कुरा। चन्द्र भण्डारी, पूर्णबहादुर खड्का, शेखर कोइराला, तपाईँको चाहिँ विश्वप्रकाश शर्मा, यो चारवटा मान्छेले पैसा खाएर टिकट बेचेको सुन्नुभएको छ कहिले? सिधा ल छाती मात्र भन्नुहोस्, सुन्नुभएको छ?
तपाईँले पैसा दिइरहनु भएको छ नि त, सबै कुरा थाहा छ नि।
है त त्यो होइन क्या, यो चारवटा मान्छेले पैसा खाएर टिकट बेचेको सुन्नुहोस् न, दुईवटा अवस्था हुन्छ है तेरिका।
डाक्टर सुनिल शर्माले सबैलाई पैसा दिनुहुन्छ,
त्यस्तो सुन्नुहोस् न, एउटा कुरा तपाईँलाई म एउटा कुरा भन्छु, हामी भनेको त हामी बिजनेस हाउस हो, होइन? मलाई तपाईँले पनि भन्नुभयो भने ए सुनिल शर्मा एउटा टिकट काट्दै धनगढी भने भोलि बिहान काटिदिइहाल्छु नि, तर लेनदेन अर्कै कुरा हो। लेनदेन भने भन्नुभयो तिमी यति रुपियाँ पैसा देऊ, म तिमीलाई टिकट दिन्छु भनेको यो चारवटा मान्छेले भने सुन्नुभएको छ?
त्यसो मन्त्री बनाउन शेखर कोइरालाले कहिले पनि पैसा खानु भएको छैन।
हजुर, मन्त्री बनाउन शेखर कोइरालालाई नै यो चारवटा मान्छेले मन्त्री, मेयर अथवा उनका हैसियत अनुसार जे जे बनाउन सक्थ्यो त्यो बनाउने कुरामा यो मुलुकभरिको कुनै एउटा नागरिकले आएर मलाई यो मान्छेले पैसा माग्यो भनेर मलाई भनोस्, म त्यसको जीवनभर गुलामी गरिदिन्छु भनेदेखि तपाईँले के भन्नु पऱ्यो भने काङ्ग्रेसभित्र अहिले पनि बिपी कोइरालाहरूको, कृष्णप्रसाद भट्टराईहरूको, होइन, सुशील दाईहरूको, गिरिजाहरूको चाहिँ केही न केही त्यो जेनेटिकल ट्रान्सफर, आस्थाको ट्रान्सफर र त्यसको धरोहरको ट्रान्सफर कन्टिन्युसन गर्ने केही मान्छेहरू यहाँ जीवित छन्। त्यस कारणले काङ्ग्रेस पार्टीलाई यिनीहरूले भोलि लिड गर्छन्, उहाँहरूले गर्नुहुन्छ र हामी त्यसको पछाडि हुन्छौँ र यो पार्टीले यो देश लिड गर्छ भन्ने आत्मविश्वास भएकोले मात्रै यो पार्टी यहाँ बसिया हो। नभए यिनका काम कारबाही हेर्दाखेरि त हामी सुन्नुहोस् न हो, काम कारबाही हेर्दाखेरि नि होइन न,
तर तपाईँ पनि त नेताको सामु निर्णय हुनुहुन्छ, आत्मसमर्पण गर्नुहुन्छ, टिकटको लागि तपाईँ पनि चाकरी गर्नुहुन्छ, तपाईँमाथि पनि त गम्भीर आरोप छ नि।
काम कारबाही हेर्दाखेरि त उहिले छोडेर झोला बोकेर हो हरिद्वारतिर जानुपर्ने। सुन्नुहोस् न, मैले भने त काङ्ग्रेसभित्र विकृति छ। अहिले पनि म मधेसमा भिजिट गरेर आएँ, मेयरको टिकटको रेट सुन्नुहोस् 28 लाखदेखि 65 लाखसम्म, पैसा नतिरिकन कसैले टिकटै पाएको छैन। अहिले म भर्खर थाहा पाउँदैछु प्रदेश एकमा नि हालत त्यस्तै रहेछ, अरू प्रदेशमा पनि त्यस्तै रहेछ, होइन? भनेदेखि यहाँ त अब सुन्नुहोस् न, टिकट किनेर गएको मेयरले
तपाईँ त देशभरि घुमिरहनु भएको छ, तपाईँ स्वास्थ्य शिविर लिएर घुमिरहनु भएको छ। घुम्दाखेरि जनताले के भने त काङ्ग्रेसप्रति किन जनता नकारात्मक छन्, काङ्ग्रेसप्रति जनताको किन नराम्रो दृष्टिकोण छ?
होइन, यहाँ समस्या भयो अहिले। सुन्नुहोस् न, हाम्रो चाहिँ होइन, हाम्रो 14औँ अधिवेशनमा होइन,
काङ्ग्रेस सचिएन, काङ्ग्रेस सुध्रेन, काङ्ग्रेस भ्रष्टाचारी भयो, काङ्ग्रेसले डेलिभरी दिन सकेन, काङ्ग्रेसले देश बनाउन सकेन, विकास गर्न सकेन।
सुन्नुहोस् न, होइन म तपाईँलाई भन्छु नि, सुन्नु न ऋषिजी, क्वेसन सोधेपछि उत्तर दिन दिनु पऱ्यो नि त, उत्तर दिन दिनु पऱ्यो नि त, एक मिनट पर्खनुहोस् न। नेपाली काङ्ग्रेस पार्टीको फन्डामेन्टल अहिलेको प्रब्लम के भयो भन्नुहुन्छ भने हाम्रो मुख्य लिडरसिपको वरिपरि बसेका केही मान्छेहरू, म सबै भन्दिनँ, चाहिँ यस्ता करप्ट र यस्ता फटा मान्छेहरू बसे जसले न जीवनमा कहिले चुनाव जित्न सक्छ, न चुनाव जितेको छ, न चुनाव लड्दाको उसलाई पीडा थाहा छ, उसले माल मात्रै खाएको छ, बसेको छ, कमिसन उठाएको छ र हिँडेको छ। र विशेषतः नेपाली काङ्ग्रेसमा यो गत 5 वर्षमा मुलुकैभरि एउटा ठुलो विकृति आयो। अझ हामीले गठबन्धन गऱ्यौँ नि, एलायन्स गरेपछि त सयौँ ठाउँमा हाम्रा साथीहरू चाहिँ को पोलिटिकल क्यारियर सेबोटेज भयो। चुनाव जित्ने साथीहरूले टिकट पाउनु भएन, माओवादीहरूले अथवा अर्कोमा लगे होइन, अथवा यसलाई दिइयो, अनि जो जित्न सक्ने सम्भावना थियो त्यसलाई दिइएन।
उसको पोलिटिकल हत्या गरियो, आफ्नो गुटको छैन भनेदेखि त्यहाँ दिएन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, बैतडीमा चतुरबहादुर चन्द अहिलेको जो पार्टी सभापति हुनुहुन्छ, तपाईँ सर्वे गर्नुहोस्, उहाँले टिकट मात्रै पाएको थियो भने उहाँले 20,000 25,000को डिफरेन्समा चुनाव जित्नुहुन्थ्यो, तर दिएन। यस्ता सयौँका सङ्ख्यामा छन्। खोटाङमा हाम्रो सुभाष पोखरेलजी होइन, त्यस्ता साथीहरू हुनहार साथीहरू।
जसमा पैसा छ काङ्ग्रेसले त्यसलाई टिकट दिने प्रचलन छ नि त।
पैसा मात्रै होइन, त गुटमा पनि आफ्नो एकदम गुलाम होइन, अनि पैसा उठाउन सक्ने, उठाएर लगेर बुझाउन सक्नेहरूलाई मात्रै मन्त्रीमण्डलमा सामेल होइन, र चाहिँ संसद पनि त्यसरी नै दिने। र हामी जस्ता त केही छिटफुट फुत्केर आएका हौँ, हामी उही शेखर दाईको एकदम चाहिँ भित्रिया भएकोले हामीले टिकट पाएको, तपाईँलाई किन नाट्ने, त्यहाँ पनि चिप्लिन सक्थ्यो हेर्नुहोस्, बुझ्नुभयो। त्यस कारण काङ्ग्रेसभित्र विकृति सुरु भयो, करप्सन सुरु भयो, तर यसलाई करेक्सन गर्नुपर्छ।
त्यसैले तपाईँलाई चाहिँ काङ्ग्रेसले किन मन्त्री बनाएन त? तपाईँले सबभन्दा बढी मत पाउनुभयो, एक पैसा पनि लिनु भएको छैन सांसद भएर।
म अलिकति भगवान् श्रीकृष्णजीको अनुयायी पनि हो कि प्रारब्धमा सुन्नुहोस्,
त्यसैले मन्त्री बन्न तपाईँलाई किन रोकावट भइरहेछ? कारण के हो यसको पछाडिको रहस्य?
प्रारब्धमा नलेखेको चिज कुनै पनि चिज प्राप्त पनि हुँदैन र त्यो माग पनि गर्नु हुँदैन। तपाईँ सोध्नु होला शेखर दाईलाई गएर, यसपालि अस्ति बद्रीजीहरू मन्त्री बन्दा होइन, हाम्रो अधिकारी दाईहरू मन्त्री बन्दाखेरि मैले शेखर दाईलाई गएर मलाई मन्त्री बनाइदिनुहोस् भनिनँ। मेरा जुन दिन मेरा प्रारब्धमा आउँछ, प्राप्ति हुन्छ, त्यति बेला बन्छु। र यति बेला बनेको भए बदनाम पनि हुने रहेछ। यी सरकारको पर्फर्मेन्सै छैन, फन्ड छैन, बजेट छैन, अर्थमन्त्रीले सबै कन्ट्रोल गरिदिन्छ, जनतालाई राहत दिन सकिँदैन, कार्यकर्तालाई बजेट पठाउन सकिँदैन, कुलो बनाउन सकिँदैन, पैनी बनाउन सकिँदैन, एउटा सानो बेली ब्रिज हुम्ला बनाउन सकिँदैन, आफ्ना गाउँमा झोलुङ्गे पुल बनाउन सकिँदैन, अनि गएर के गर्नु?
जनतालाई रोजगारी दिन सकिँदैन,
होइन, सुन्नुहोस्, यो मुलुक होइन, यो मुलुक बनाउन सकिन्छ।
कति ठुलो गम्भीर समस्या छ देशमा।
यो मुलुक मैले नेकपा एमालेको, अहिले म तपाईँलाई नाम भन्दिनँ, एकजना जिम्मेवार साथीसँग केही दिन अगाडि बसेको थिएँ, एकदम चाहिँ अहिलेको प्राइम मिनिस्टरको राइट ह्यान्ड मान्छेसँग बसेको थिएँ, उहाँलाई पनि मैले भने, उहाँ पनि कन्भिन्स हुनुभयो कि कमसेकम हामी अहिलेको राज्य सत्तामा बसेर, हामी बाहिर बसेर भए पनि ऐनहरू केही संशोधन गर्ने विषयमा फिडब्याक दिउँ। केही कुराहरू चेन्ज गर्दाखेरि अहिले 50,000 बच्चा साउथ अफ्रिकाबाट प्रतिवर्ष यहाँ पढ्न आउन चाहन्छ, 50,000 एक एक लाख डलर तिरेर आउन चाहन्छ, अनि उसको प्यारेन्ट्स आउँछ, त्यसमा भोलि टुरिज्म बढ्छ। अब यहाँ त के हुन्छ भने कम्पनीको सेयर बेचौँ दफा 57 लाग्ने है, 35% कर तिरेपछि मात्रै तपाईँले लगानी गर्न पाउनुहुन्छ। अनि आउँछ को, गर्छ कसले? जबसम्म नेपाली इन्भेस्टरहरू इन्भेस्टमेन्टको निम्ति उत्साही हुँदैनन् तबसम्म विश्व बजारबाट तपाईँ इन्भेस्टर ल्याउन सक्नुहुन्न। यो कुरा विशेषतः शेरबहादुर देउबा दाईले, कमरेड केपी ओलीले, कमरेड प्रचण्डले, रवि लामिछानेले, माधव नेपाल पाँचजनाले बुझ्नु पऱ्यो पहिला। उहाँहरू बुढो भइसक्नुभयो, बुझ्न छोड्नुभयो क्या, बुझ्नुभयो? समस्या यहाँ भयो क्या। अब
अब तपाईँ पछिल्लो समय सहकारी ठगी प्रकरणमा चुप हुनुहुन्छ, दोषीलाई कारवाही गर्नुहुन्न भन्ने पक्षमा तपाईँ उभिनु भएको छ।
कहाँ चुप, कहाँ चुप छु म, कसरी चुप छु?
धनराज गुरुङको पक्षमा तपाईँ खुलेर आउनु भएको छ, उहाँलाई बचाइरहनु भएको छ तपाईँले।
हेत्तेरिका सुन्नुहोस्, म भन्दैछु नि तपाईँलाई, भन्छु
धनराज गुरुङको कुनै कमी कमजोरी छैन भनेर भन्ने तपाईँ हो कि होइन डाक्टर सुनिल शर्मा?
होइन, तपाईँलाई त्यसो होइन, म आउँदैछु। Question, very good question. Dhanraj Gurung मात्रै एउटा यस्तो नेपाली इतिहासको, नेपाली काङ्ग्रेसको यस्तो क्याडर हो जसले आफूलाई अग्नि परीक्षामा राख्नको निम्ति पार्लियामेन्टमा उभिएर उहाँले बोल्नुभयो, म माथि अनुसन्धान गर। अरूको हिम्मत छ? भुटानी शरणार्थी काण्डमा कसले पैसा खान्छन् थाहा छैन हामीलाई? यहाँ लुकेर खानेहरूको हामीलाई हिसाब थाहा छैन? एक एक सब अहिले चाहिँ हाई लेभल मान्छेहरू छन् यहाँ माथि, जसको चाहिँ बयान च्यातिएको छ, बुझ्नुभयो? च्यातिएका बयान हामीसँग सुरक्षित छन्, बुझ्नुभयो? मान्छेले दिएका बयान सरकारी कार्यालयबाट, सरकारी वकिल कार्यालयबाट च्यातेर राखिएको छ। उनीहरूसँग दम छ भुटानी शरणार्थीको काण्डमा हामीलाई छानबिन गर भन्ने? अनि जो जो सबै हेर्नुहोस्, बालकृष्ण खाँडदेखि धनराज गुरुङसम्म एउटा नियोजित, एउटा प्रायोजित ढङ्गले भोलि भविष्यमा हुन सक्ने सभापतिहरूको लागि चाहिँ जो तपाईँको छानी छानी एट्याक गरिराखिएको छ, बुझ्नुभयो? समस्या यहाँनिर हो। र धनराज गुरुङ त अझ तपाईँलाई म भनिदिन्छु, हेर्नुहोस्, तपाईँ यसो विचार गर्नुहोस् त, धनराज गुरुङ करप्ट भएको भए उनले डिभोर्स गरिसकेको, कयौँ वर्ष अगाडि डिभोर्स गरिसकेको आफ्नी श्रीमतीले खाएको ऋण समेत लुकी लुकी चाहिँ 84 लाख तिरिरहेको छन् क्या बिचरा। हो नै भने पनि मैले त त्यही सुने, तपाईँहरू मिडियाबाट त्यही आयो। यदि हो भने ऋण किन तिर्यो?
त्यसो धनराज गुरुङको सहकारी ठगी प्रकरणमा संलग्नता छैन भने तपाईँको जिकिर
त्यसो होइन, त्यसो होइन। धनराज गुरुङको सरकारी प्रकरण ठगीमा छ या छैन भन्ने विषय स्वयं धनराज गुरुङले होइन पार्लियामेन्टभित्र होइन, कहाँबाट भन्यो, अनुसन्धानै भएको छैन, सुरु कहाँ गर्यो, कहाँ गर्यो, खै छानबिन गर्नुपर्छ त स्वयं धनराजले भनिरहेको छ नि गर भनेर, गर भनेको छैनन्।
संसदीय छानबिन समितिले भनिसक्यो त त्यतिखेर सिफारिस गरेर छानबिन गर्नुपर्छ भनेर
अनि त्यो सामान्य विषय हो, तपाईँ त्यो विषयलाई हल्का ढङ्गले लिने
होइन। काङ्ग्रेस धनराजजीलाई बचाउनुको लागि रविजीको पक्षमा उभियो काङ्ग्रेस आज,
होइन, होइन, त्यस्तो होइन। यहाँ कोही रविजीका पक्षमा उभिया छैन, कोही धनराज छैन।
तपाईँ उभिनुभयो
कहाँ उभिया छ हामी? हामीले कहाँ उभिएको छौँ? हामी त संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसार कारवाही अगाडि बढाउनुपर्छ पो भनिरहेको छौँ त। छैन नि, तपाईँले मेरो पुरा इन्टरभ्यू हेर्नु पऱ्यो। अचेल इन्टरभ्यूमा बोलाउनै छोड्नुभयो।
होइन। गृहमन्त्री रमेश लेखक हुनुहुन्छ नि त, तपाईँहरूले कारवाही गर्न चाहेको भए कारवाही गर्न सक्नुहुन्थेन?
यस्तो छ, सुन्नुहोस्, अब पर्सनली रमेश दाई चाहिँ अब राम्रो लिडर हो होइन, किनभने एउटा राम्रो छवि बचाएर आएको नेता हो अहिलेसम्म। अहिले यो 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 भोङ्रामा होइन, यहाँ भोङ्रामा अहिले यो भोङ्रामा पर्नुभयो, यो भोङ्रामा परेकै उहाँ होइन।
भ्रष्टाचार गर्नुहुन्न, नन करप्टेड लिडर रमेश लेखक।
यहाँ अलिकति उहाँले तौर तरिका मिलाउन जान्नु भएन, एक्सन लिन जान्नु भएन, उहाँको मेकानिजम, राज्यको मेकानिजमलाई परिचालन गर्ने कुरामा उहाँ चाहिँ यहाँ त्रुटि भइसक्यो होइन। होइन भने त अरू काङ्ग्रेसका शेरबहादुर दाईको वरिपरि भएका मान्छेभन्दा त धेरै बेटर मान्छेमा अहिलेको गृहमन्त्री पर्नुहुन्छ होइन। हामीसँग पनि राम्रो छ उहाँको, बायस देखिनुहुन्न। तर कुरा के छ भने यो स्वयं रमेश लेखक अहिले जो गृहमन्त्री हुनुहुन्छ, तपाईँले मैले देख्दा त ठुलो मान्छे देख्छौँ, तर उहाँलाई त अहिले शेरबहादुर देउवाले फु गर्नुभयो भने त सरकारबाट जानुहुन्छ, केपी ओलीले फु गर्नुभयो भने जानुहुन्छ। भनेपछि मालिकहरूले के गरिरहेछन् त? उहाँले त मालिकको निर्देशन मान्ने हो। अब मालिकले पक्ड्न चाहे पक्ड्ने, नपक्ड्न चाहे नपक्ड्ने हो। यो कुन ठुलो कुरा सबैले बुझ्या हो यार। तपाईँ हामीले चाहिँ बिचरा त्यो गृहमन्त्रीलाई दोष लाएर हुन्छ? अनि मालिकले के भने ती मालिकका पनि मालिक छन् फेरि बाहिर, उहाँ उताबाट स्विच के आउँछ दबाएर पकड भन्छन् कि नपकड भन्छन्, त्यहाँ डिपेन्ड हुने हो नि त। तपाईँ जस्तो बुझेको मान्छेले यस्तो कुरा गर्ने ऋषिजी?
डाक्टर सुनिल शर्मा,
हजुर,
काठमाडौँमा यसपटक जसरी बाढी पहिरो गयो, देशभरि नै गएको छ, खास गरी बागमती र गण्डकी र कोशीको कुरा गर्न चाहन्छु। ठुलो क्षति भएको छ जनधनको, तर जनताले राहत पाएनन्, त्यो कुरा मान्नुहुन्छ तपाईँ? जनता रोइरहेछन्, भोकभोकै हिँडिरहेछन् सडकमा। स्थानीय सरकार छैन, कहाँ छ? प्रदेश सरकार कहाँ छ? सङ्घीय सरकार कहाँ छ? जनताको प्रश्न क्या। अब तपाईँ देशभरि स्वास्थ्य शिविर लिएर हिँडेको मान्छे, ती जनताले खान नपाउँदाखेरि तपाईँ किन पुग्नु भएन त्यहाँ राहत लिएर? तपाईँलाई मैले देखिनँ नि।
अब सुन्नुहोस्, ठिक छ, तपाईँको यो गुड क्वेसन हो। तपाईँले अहिले जति बेला मलाई आफ्नो मान्छेको आफ्नो पेसा र आफूले कहाँ इफेक्टिभली काम गर्न सकिन्छ भन्ने हुन्छ। ऋषि धमलाजीले क्यामेरा लिएर ऊ तल खोलामा जानुभन्दा होइन, ऋषि धमलाजीको क्यामेराम्यान त्यहाँ जाएर यहाँ आएर यहाँबाट तपाईँले ब्रोडकास्ट गरेको राम्रो हुन्छ। मैले अहिले पनि तपाईँले सुन्नुभएको रहेछ, अहिलेसम्म पनि एक्जिस्टिङ यो हाम्रो फेसिलिटी कन्टिन्यू छ। मुलुकभरि अहिलेको डिजास्टरबाट जो पीडित हुनुहुन्छ उहाँहरूलाई हामीले अस्पतालभित्र निःशुल्क ट्रिटमेन्ट घोषणा गरेका छौँ। असक्षमहरूलाई, जो सक्षम हुनुहुन्न, जो सक्षम हुनुहुन्छ उहाँहरूलाई हामीले सहुलियतमा घोषणा गरेका छौँ र दैनिक रूपमा अस्पतालभित्र यी कामहरू हामी गरेर बसिरहेका छौँ। हिजो राति मात्रै बिहानको राति 4 बजे सर्लाहीबाट बिरामी आउनुभयो, अघि राति फेरि आउनुभयो, बुझ्नुभयो? वरिपरिका त्यसरी आइरहेछन्। बच्चाहरू एनआइसियु नपाएर, किन मेडिसिटी डुबिया छ, ठुल्ठुलो हस्पिटलहरू डुबेको स्थिति छ होइन, कयौँ ठाउँमा स्टाफ जान सकेको छैन। त्यति बेला हामी अलिक डाँडो ठाउँमा परेको हुँदाखेरि हाम्रा सबै सेक्टरहरू चलेका छन्, फङ्सनिङ छन्, त्यसलाई हामी अझ मोर फङ्सनाइज गरेर बसिरहेको छौँ। मैले 2 बोरा चामल लगेर त्यहाँ दिएर केही हुनेवाला थिएन, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि मैले आफ्ना क्षेत्रबाट अहोरात्र बिहानदेखि मध्यरातसम्म जनताको पक्षमा काम गरिरहेको छु।
तर काठमाडौँ उपत्यकामा नदी र नालाको छेउछाउमा घर बनाउन हुन्न, 20 मिटरभित्र बनाउन पाइँदैन भनेर बालेन शाहले भनिरहनु भएको थियो। उहाँको कुरा सही रहेछ होइन त्यसो भए?
यस्तो फेरि यो तपाईँ फेरि नि यस्तो कुराहरू नगर्नुहोस् कि, यो केटाकेटी कुरा हो कि यो बालेन शाहले भने होइन कि, यो राजाका पालामा, उहिले महेन्द्रका पालामा पनि नक्सा बनाएका, डिजाइन गरेका, यहाँ चाहिँ कुलो होइन, सडकको डिजाइन, खोलाको कति मिटरसम्म छुनु हुँदैन भन्ने कुरा त राजा महेन्द्रका पालामा, राणा शासन पछाडि पिपीका पालामा म्यापिङ भइसकेको छ, बुझ्नुभयो? अब त्यो बिचमा नेताहरूले मिलेर सेटिङ गरेर ललिता निवास बेचे जस्तै कुलो पैनी सबै बेचेर बसेका छन्। अहिले पछि बालेनजीले त्यसलाई अब मेयर, काठमाडौँ उपत्यका मेयर भएकोले त्यसलाई अलिकति उठाइदिनु भयो, एज ए इन्जिनियर उहाँको अब त्यस सम्बन्धीको एक्सपर्टाइज पनि भयो। तर तपाईँले भने जस्तो बालेनजीले मात्रै उठाउनु भयो भन्ने कुरा कहाँ मान्न तयार छौँ र हामी? खोला छेउमा त त्यहाँ त छ त, नियम छ त सरकारको, अनि सरकारको नियम पालना गरेर बस्दै भइहाल्थ्यो नि।
तर दलहरूले राम्रो काम गर्न सकेन भनेर बालेन शाहले बारम्बार दलमाथि कटाक्ष गर्नुभएको छ, तपाईँहरूमाथि, काङ्ग्रेस एमाले माथि उहाँको प्रहार छ।
होइन, यस्तो छ, तरिका सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् न, यो अहिले यो व्यक्तिगत रूपमा बालेनजीको बारेमा नजानुहोस्, म ओभरअल कुरा गरिदिन्छु। दलहरूभित्र दलालहरू हाबी भएपछि, तस्करहरू र भ्रष्टाचारीहरूले त्यो दलको सत्ता क्याप्चर गरेपछि, तिनै मान्छे मध्येले राज्य सत्ता क्याप्चर गरेपछि राम्रो कहाँबाट हुन्छ? चन्द्र भण्डारी 1 रुपियाँ घुस नखाने सडकमा छन्, विश्वप्रकाश आजसम्म निष्कलङ्क मान्छे काङ्ग्रेसको महामन्त्री माला जपेर सडकमा कुदिरहेछन् होइन? हामी जस्ता नेपाली काङ्ग्रेसमा हाइएस्ट मत ल्याउनेहरू तपाईँको टिभीमा आएर घोक्रो सुकुन्जेल जनता पक्षमा बोलिरहेछौँ, हामी पनि हरिराम हरिकृष्ण गर्दै कुद्दैछौँ होइन? अनि यो देश लुट्नेहरू, त्यो नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू त्यो सत्ताको निर्णायक ठाउँमा छन्, अनि मुलुक कसरी बन्छ?
तर दिन आउँछ हामी पल्टाइदिन्छौँ।
तपाईँले गम्भीर प्रश्न खडा गरिदिनु भयो, भुटानी शरणार्थी प्रकरणमा मान्छे बेच्नेहरू सत्तामा छ भनेर भन्नुभयो। तपाईँले परराष्ट्र मन्त्री डाक्टर आरजु देउवालाई इङ्गित गर्नुभएको हो, ठ्याक्कै भन्नुहोस् है, होइन जनतालाई तपाईँले सही कुरा बताउनुपर्छ,
त्यसो होइन, सुन्नुहोस् न, व्यक्तिको कुरै नहोस् अहिले, व्यक्तिमा नजानुहोस् तपाईँ होइन, त्यसो होइन, सुन्नुहोस् न, त्यसो होइन, व्यक्तिमा आज नजानुहोस् तपाईँ होइन। यहाँ सुन्नुहोस् न, एउटा कुरा के बुझ्नुहोस् भने, फेरि तपाईँलाई रिपिट गर्छु म, यो राज्य सत्ताको प्रमुख सञ्चालकहरूमध्ये या तिनका परिवारका सदस्यहरू, सुन्नुहोस्, त्यो अख्तियार हुनसक्छ, त्यो प्रहरीको आइजिपी हुनसक्छ हिजोको होइन, तत्कालीन अवस्थाको, त्यति बेलाको चाहिँ जो सत्ता सञ्चालकहरू र सञ्चालन गर्न पठाउने आफ्ना पात्रहरू पठाउने निर्णायक ठाउँमा बसेका हुन सक्छन्। किनभने भुटानी शरणार्थीको काण्ड जति मैले बुझाएको छु नि ऋषिजी, तपाईँले अर्को 10 वर्षमा बुझ्नुहुन्न, त्यो मेरो क्षेत्रको काण्ड हो। मलाई एक एक थाहा छ पैसा कसले कहाँ खाएको छ, हामी नबोल्दिएको मात्रै हो।
भन्नुहोस् न, खुलासा गर्नुहोस्, कसले खाए पैसा, बोल्न सक्नुहुन्न तपाईँ पनि डराउनु भयो,
दिन आउँछ, दिन आउँछ, दिन आउँछ। होइन, म फेरि दुर्गाजी नै हुनु भएन नि त, अहिले फेरि अर्को हतगडी आउँछ। समय आएका बखतमा यी कुरा बोलिनेछन् र भविष्यमा यो मुलुकमा नेपाली नागरिकलाई अमेरिकन विदेशी बनाएर, तिब्बतियन बनाएर, अमेरिकन बनाएर, के अरे भुटानी बनाएर अमेरिका पठाउनेहरूलाई आजको 10 वर्ष 15 वर्ष पछाडि पनि हतकडी आउन सक्छ, मान्नुहोस्।
तर तपाईँ बालकृष्ण खाँडको पक्षमा हुनुहुन्छ फेरि।
होइन होइन, सुन्नुहोस् न, त्यो त क्लियर छ त कुरा। बालकृष्ण खाँडलाई त 15को चाहिँ सभापतिको क्यान्डिडेट भनेर चाहिँ उनीहरूले डिजाइनमा थुन्या हो नि, त्यो कहाँ त्यो लाटो गाँडो सबै बच्चा केटाकेटीलाई थाहा छैन त्यो कुरा यार। मैले अघि नै भनेको तपाईँलाई बुझ्ने भाषामा, यो बुझिसक्नुभयो त होइन। खानेहरू लुकेर बसेका छन्, बयान च्यातेर बसिया राखिया छ होइन। त्यसका निम्ति चाहिँ यो सत्ता उलट पुलट भएको छन्, त्यस कारणले गर्दाखेरि यो कुरा नगरौँ अहिले, अर्को कुरा
त्यसो प्रकाशमान सिंह काङ्ग्रेसको छ नेता, सरकारको नेतृत्व गरेर आज सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँले काम गर्न सक्नु भएन भने तपाईँको निष्कर्ष हो कि होइन?
होइन। यस्तो छ, प्रकाशमान दाई चाहिँ बिचरा अब बिरामी पनि हुनुहुन्छ होइन, एउटा मतलब मान्छे साइकोलोजिकली त डाउन हुन्छ नि, साइकोलोजी हो नि सबभन्दा ठुलो इनर्जी, ऊर्जा।
ठ्याक्कै भन्नुहोस्।
तपाईँको म आज आउँदाखेरि बिहान पहिला 2 घन्टा एक्सर्साइज, त्यहाँबाट अर्को 1 घन्टा ध्यान, पुरा इनर्जी चार्ज भएर आएको छु हेर्नुहोस्, बुझ्नुभयो? चार्ज सुनिल शर्मा हो अहिले, ऊर्जा छ क्या मसँग। तर म एउटा अहिले भगवान्ले नसुन्नु, मलाई नै एउटा ठुलो रोग लागेको भए म लथरक्क पर्थेँ नि त। त्यही कारण त्यो चिज चाहिँ हामीले एक्सक्युज गर्नुपर्छ। प्रकाशमान दाईलाई अहिले भन्न मिल्दैन, हामीले भन्न मिल्दैन। कुनै पनि बिरामी मान्छे, रोगी मान्छेहरूलाई बिमार परेको बेला, दुःखमा परेको बेला चाहिँ हामीले घोच्नु हुँदैन, त्यो अमानवीय हुन्छ कि,
अब नेपालको राजनीतिमा विदेशीको हस्तक्षेप छ, तपाईँ त्यो कुरा मान्नुहुन्छ?
त्यो त सबैले स्वीकारेको कुरा हो
त्यसमा नेपाल भारत सम्बन्ध आज कस्तो हुनुपर्छ, कस्तो छ?
होइन। यस्तो छ, अब भारतीयहरूले पनि होइन, यस्तो छ, भारत विश्व बजारमा जसरी आफूलाई उभ्याउन खोज्दैछ नि, त्यसरी उभिरहँदाखेरि नेपाल पनि हाम्रो एउटा चाहिँ एलाइड होइन, एउटा एलायन्सभित्रको एउटा हाम्रो फ्यामिलीभित्रको एउटा मेम्बर हो, हाम्रो एकदम अभिन्न मित्र हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वमा चमत्कार गर्नुभएको छ।
मुखले भनिरहे पनि व्यवहार त हुन्छ नि त। त्यो लेभलमा पछिल्लो फेजमा भारतीयहरूको व्यवहार त्यो पाइएको छैन। स्पेसल्ली नरेन्द्र मोदीलाई हाम्रो लिडरसिपले कन्भिन्स गरेन भन्छु म। बीपी कोइरालाहरूले जवाहरलाल नेहरूलाई कन्भिन्स गर्नुहुन्थ्यो। गिर्जाहरू जाँदाखेरि पर्सनालिटी एकदम उच्च पर्सनालिटी थियो, चाहिँ इन्डियाका वाजपेयीहरू सबै चाहिँ जुरुक्क उठ्थे।
भारतीय प्रधानमन्त्री मनमोहन सिंहले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा नेपालको प्रधानमन्त्रीलाई पहिलो पटक गिरिजाप्रसाद कोइराला रिसिभ गरे होइन,
त्यो मात्रै होइन, तपाईँलाई अझ थप्छु कि तपाईँलाई थप्छु म एउटा घटना। कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर भएका बेला दिल्ली भ्रमणमा जानुभएको रहेछ है। त्यो दिल्ली भ्रमणमा गएका बेला त्यति बेला चाहिँ साउथ इन्डियन एकजना प्राइम मिनिस्टर हुनुहुन्थ्यो है। अनि भट्टराईजीले हातले लेखेर आफ्नो एजेन्डा दिएका बेला उहाँले भन्नुभएछ, उहाँले समातेर पिएलाई दिनुभयो भारतीय प्रधानमन्त्रीले। अनि भट्टराईजीले सोध्नुभएछ, अरे देखिए प्राइम मिनिस्टर साहब आपने तो मेरा ये डिमांड भी नहीं देख लिया। भनेपछि देखिए भट्टराई जी आप तो एक संत आदमी हैं, तो आपने क्या लिखा होगा इसमें, ज़्यादा से ज़्यादा आपने भारत मेरे को दे दीजिए तो नहीं लिखा है ना, तो जो और लिखा है वो आपको हो जाएगा। त्यो पर्सनालिटी थियो क्या। तर आज के भयो, लिडरसिप करप्ट हो। आफ्नो अधिवेशन गराउँदाखेरि हामी जस्ता कार्यकर्तालाई पुलिस लाएर अधिवेशन गराउने स्थिति छ यार। योभन्दा लज्जास्पद हुन्छ काङ्ग्रेसको इतिहासमा?
भ्रष्टै भ्रष्टको हालिमाली छ देशमा।
योभन्दा लज्जास्पद स्थिति हुन्छ? त्यही सर्लाहीमा हेर्नुहोस् न, 4पल्ट चुनाव सारेर 5700 क्रियाशील पुरानो, अनि नयाँ मान्छेहरू सबै चाहिँ अहिले अरू पार्टीबाट ल्याएर 6700 क्रियाशील चाहिँ जो इजेक्ट सुन्नुहोस् न पठाएर अनि एकपल्टमा नजित्ने भएपछि आफू गृहमन्त्री बसिरहेको छ, अर्को बसिरहेको छ, यहाँबाट मान्छेहरू नेताहरू बसेर ओरतिर बसेर राति राति पुलिस पठाएर, एसपी पठाएर, गुन्डाहरू पठाएर अनि चौथोपल्ट चुनाव आउँदाखेरि पनि 5 भोटले जम्मा शेखर कोइरालाको लाइनले त्यहाँ हारे रहेछ। ल हेर्नुहोस् हालत, हेर्नुहोस् काङ्ग्रेस पार्टीको आज। त्यस कारणले लिडरसिपमा प्रब्लम भयो, मानसिकता करप्ट हो, यो चेन्ज हुनुपर्छ, यसलाई हामीले चेन्ज गराउनुपर्छ, नभए यो पार्टी हुन्छ नि 84मा यो पार्टीको हालत पतला हुन्छ।
Thank you so much doctor Sunil Sharma, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार
ऋषिजी, नमस्ते। बेला बेला बोलाउँदै गर्नु होला।
हस् त, नमस्कार।
हस्, thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.